आज जेठ 26 गते मङ्गलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। हिजो ठुलो अङ्कले घटेको बजार आज भने घट्ने क्रम रोकिएको छ। करिब 1.5 अङ्कले घटेर नेप्से इन्डेक्स 2733 बिन्दु आसपासमा आइपुगेको छ र हिजो घटेको कारोबार रकम आज भने तेज बढेको छ। 6 अर्ब 44 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म Hari Lamichhane, smart stock knowledge YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, तर क्यान्डल बेरिस बने पनि क्यान्डल चाहिँ बुलिस नेचरको क्यान्डल हो। हिजोको क्यान्डलको इफेक्टले बजार चाहिँ सुरुवाती चाहिँ तेज घटेको थियो, 34-35 अङ्क घटेको थियो, तर अन्तिममा भने हिजोको क्लोजिङकै दाँजोमा बन्द भएको छ र घट्दै गइरहेको कारोबार रकम चाहिँ ह्वात्तै बढेको छ। 20 दिनको औसत कारोबार रकम भन्दा पनि माथि छ भने पछिल्लो केही दिन यताको कारोबार रकम चाहिँ बढिआएको देखिन्छ। हुन चाहिँ यो प्रमोटर अथवा बन्डहरूको चाहिँ कारोबार भएको देखिन्छ, तर भोल्युममा रिफ्लेक्सन भएको कुरालाई चाहिँ हामीले नेग्लेक्ट गर्न चाहिँ हुँदैन। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट करिब 4-5 अङ्क बढेर खुलेको थियो। त्यसपछि एकहोरो बजार एकदम बिचमा सानो पनि पुलब्याक नदेखिन, प्रायः जस्तो आएपछि चाहिँ पुलब्याक दिने गर्थ्यो, तर एकहोरो एउटा पनि पुलब्याक नदेखिन करिब करिब 34-35 अङ्क घटेर बजार चाहिँ लगभग 2701 बिन्दु आसपासमा चाहिँ आइपुगेको थियो। हजुर स्क्रिनमा हेर्न सक्नुहुन्छ, एकहोरो रूपमा चाहिँ मार्केट यसरी घट्दै तल आएको थियो, तर 2700 आसपासमा एउटा लो लगाइसकेपछि भने मार्केट अलिकति माथि गयो, थोरै केही तल आएर चाहिँ त्यसपछि एकहोरो रूपमा एग्रेसिभ रूपमा बढेर माथि गएको थियो। अन्तिममा माथिल्लो लेभलबाट चाहिँ केही पोइन्ट्स घटेर चाहिँ बन्द भएको देखिन्छ। ओभरअलमा हिजोको क्लोजिङले 1.5 अङ्कको मात्र गिरावट छ र बजारलाई चाहिँ हामीले कसरी लिन सक्छौँ भन्दा आज सुरुमा घट्यो, पछि सुरुको 2 घन्टा एकहोरो घट्यो, पछि 2 घन्टा चाहिँ रिकभर गर्यो, यसरी बुझ्न सकिन्छ। तर ट्रेन्ड चाहिँ के छ भनेर हेर्ने हो भने हामीले सर्फेसली माथिबाट हेर्दा चाहिँ हिजो अस्तिको भिडियोमा के सेयर गरेको थियौँ, बजार एकहोरो रूपमा घट्दो क्रममा चाहिँ स्टिल घट्न सक्छ भन्ने कुरा थियो र त्यसको इफेक्टले बजार चाहिँ 30-35 अङ्क सुरुमा घटेको पनि थियो। तर आजको मार्केटलाई चाहिँ हेर्ने हो भने यो घटिसकेपछि 2700मा चाहिँ एउटा लो क्रिएट गरेर अब बजार चाहिँ केही माथितिर केही करेक्सन भयो। हजुरहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, एकहोरो रूपमा नै घटिरहेको थियो। सो यसको इफेक्टले गर्दा पनि मिन्स एउटा रिब्यालेन्सिङको लागि भए पनि अथवा एउटा पुलब्याक मुभ भए पनि जानुपर्ने थियो। सो यसरी घटिरहेको बजार अब एउटा चाहिँ पुलब्याक मुभ जेनेरेट गर्नु भए पनि माथितिर जान्छ कि भन्ने हिसाबले यो अवस्थाको चार्ट चाहिँ यहाँ देखिएको छ। बजार बढेर माथितिर जान्छ, ट्रेन्ड चेन्ज गर्छ गर्दैन त्यो हामी आगामी दिनमा हेर्दै जानेछौँ। अहिले तत्कालको लागि चाहिँ एकहोरो घटेको बजार केही पुलब्याक मुभको लागि भए पनि केही रिभर्स गर्न खोजिरहेको चाहिँ देखिएको छ। मिन्स बजार चाहिँ घटिरहेको बजार थोरै भए पनि केही सुधार हुन खोजिरहेको रूपमा चाहिँ बुझ्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटले यो 2800 आसपासको लेभलमा चाहिँ पटक पटक बजारले चाहिँ माथि पार गर्न खोज्दा पार गर्न नसकेपछि चाहिँ बजार घटेको थियो र एग्रेसिभ फल भएको थियो। मैले हजुरहरूलाई रेगुलर भिडियोमा सेयर गरेको कुरा के थियो भने बजारले पटक पटक यो लेभलमा पार गर्न नसकेपछि अब बजार तलतिर जान सक्छ भन्ने कुरा थियो, तल चाहिँ आयो। तर मेरो एनालाइसिस अनुसार अगाडिको लोलाई पनि ब्रेक गर्न सक्ने पावर चाहिँ बढ्दै जान्छ भन्ने कुरा थियो। स्टिल पनि यो एनालाइसिस नकार्न मिल्दैन, भ्यालिड चाहिँ हुनसक्छ। अर्को एङ्गलबाट हेर्ने भने एकहोरो घटेको हुनाले यहाँ माथि स्क्रिनमा हामी हेर्न सक्छौँ एकहोरो घटिरहेछ, जसले गर्दा चाहिँ यो माथितिर एउटा पुलब्याक मात्र गएको हुन सक्ने, फेरि घटेर तलतिर जान सक्ने चान्सेस चाहिँ रहन्छ। यो फलको नेचर हेर्दाखेरि यो टाइपको मुभ चाहिँ पोसिबिलिटी देखिन्छ, त्यो पोसिबल पनि छ। तैपनि अहिले तत्कालको लागि चाहिँ जबसम्म बजारले 2700लाई चाहिँ ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटलाई स्टिल पनि एउटा साइडवेजको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। अहिलेसम्मको प्याटर्न, यतिखेरसम्मको प्याटर्न मुभ हेर्दा चाहिँ इन्टरनल मुभमा मार्केट चाहिँ एकहोरो घटिरहेको बजार 15 मिनट्समा पनि एउटा चाहिँ पुलब्याक मुभ जान खोजिरहेको रूपमा चाहिँ लिन सकिन्छ। अब यसमा हामीले हेर्ने कुरा चाहिँ म कसरी हेर्ने भन्ने कुरा ओभरअलमा साइडवेज छ। यता 2800 को माथिको हाई छ भने 2600 2685को चाहिँ यहाँ एउटा लो चाहिँ रहेको छ। अब यो बिचमा बजार चाहिँ खेलिरहेको छ भने यो साइड जो क्लियरली हामीले बुझ्नुपर्ने हुन्छ, किनभने मार्केट चाहिँ यहीँदेखि लामो समयदेखि अलिकति रेन्जिङ गरेर बसिरहेको छ। 2685 28बाट तल आउने, 2685सम्म, फेरि माथि जाने 28को नजिक पुग्ने, फेरि तल आउने, फेरि माथि जाने, फेरि तल आउने, यो प्याटर्न चाहिँ भयो। सो ओभरअल साइडवेज भएको हुनाले यसको क्लियर ब्रेकआउट अथवा ब्रेकडाउन नभएसम्म ठुलो टार्गेट सेट गर्न मिल्दैन। अहिले भइरहेको चाहिँ इन्टरनल मुभ अनुसार कसरी बजार जान्छ भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ। मोर लाइकली बजार चाहिँ एक लेभलमा तल आएर फेरि माथितिर जान खोजेको जस्तो 15 मिनट्समा यो देखिएको छ। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ, आवरली टाइम फ्रेममा मार्केटले चाहिँ डबल टप टाइपको प्याटर्नबाट तल झर्न खोजिरहेको छ भन्ने कुरा माथिल्लो लेभलमा नै सेयर गरेको थिएँ, त्यो पर्फेक्टली भ्यालिड भएको चाहिँ देखिएको छ र यसको इफेक्टले जति मिनिमम करेक्सन आउनुपर्ने त्यो चाहिँ आइसकेको छ। सो माथिबाट डबल टप टाइपको प्याटर्न चाहिँ भ्यालिड भएको छ र यसको इफेक्ट आएको छ र मिनिमम करेक्सन चाहिँ कम्प्लिट भएको जस्तो देखिएको छ। सो अब हामीले छुट्टै तरिकाले एनालाइसिस गर्नुपर्ने हुन्छ इन्टरनल मुभलाई। सो अहिले हामीले सर्फेसले हेर्ने भने जुन अन्तिममा बनेको क्यान्डल छ, यो क्यान्डल चाहिँ एकदम स्ट्रङ बुलिस क्यान्डल बनेको छ। सो यसले चाहिँ कति अब यो डाउन मुभ चाहिँ कम्प्लिट गरेर अब नयाँ मुभ चाहिँ स्टार्ट गर्ने हो कि भन्ने टाइपमा पनि बुझ्न सकिन्छ। सो यसको इफेक्ट डबल टप टाइपको इफेक्ट सक्यो भनिहालेँ अघि, मिनिमम करेक्सन कम्प्लिट भइसकेको छ त्यसको, जसले गर्दा अब यो डाउन मुभ पछि चाहिँ अब यहाँबाट चाहिँ एउटा नयाँ मुभ स्टार्ट गर्ने र केही करेक्सन दिँदै अब माथितिर जाने हो कि भन्ने टाइपमा। यदि मार्केटमा भोल्युम इन्क्रिजिङ अर्डरमा रह्यो भने यो टाइपको पाथ चाहिँ मार्केटले क्याच गर्न सक्ने सम्भावना चाहिँ बन्छ। हामीले हेर्ने भने अन्तिममा बनेको क्यान्डलले चाहिँ एउटा स्ट्रङ बुलिस सेन्टिमेन्ट इन्डिकेट गर्छ, जसले गर्दा बजार चाहिँ केही माथितिर जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। यो चाहिँ यसलाई सपोर्टिङ फ्याक्टरहरू म डेली टाइम फ्रेमबाट प्रेजेन्ट गर्छु, तर ओभरअलमा अहिले हामीले हेर्नुपर्दा चाहिँ एउटा भुल्न नहुने कुरा चाहिँ माथिबाट एकहोरो घटेको हुनाले यो चाहिँ एउटा पुलब्याकको लागि मात्र माथि गएको हुन सक्ने कुरालाई नकार्न चाहिँ मिल्दैन। सो मार्केटमा जहिले पनि टु वे हुन्छ, बायस कतातिर हुने भन्ने कुरा म कन्क्लुजनमा भन्ने नै छु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। साथै एउटा स्टकको स्टक एनालाइसिस पनि राख्नेछु। सो हजुरले हेर्न सक्नुहुन्छ अहिले तत्काल चाहिँ तेज घटेको हुनाले केही माथितिर एउटा जस्ट पुलब्याक मुभ मात्र गरेर अल्टिमेटली तलतिर आउन सक्ने कुरालाई यो नकार्न चाहिँ मिल्दैन, किन बजार एकहोरो हुँदैन, एकहोरो घटेर तल आउने भन्ने हुँदैन। सो तलमाथि तलमाथि गर्दै चलिरहन्छ, त्यसैले केही माथि गरेर तल आउने कुरालाई नकार्न मिल्दैन। अहिले तत्कालको लागि चाहिँ यो चान्स कम छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा आज बनेको क्यान्डल चाहिँ एउटा राम्रो क्यान्डल चाहिँ बेरिस बनेको छ, क्यान्डलस्टिक कलर बेरिस छ, तर यसले केही फरक पर्दैन। आजको क्यान्डल चाहिँ स्ट्रङ बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल चाहिँ बनेको छ। हिजोको क्यान्डलको फेरि बजार तेज तल घट्यो, अगाडिको जुन लामो समय मार्केट आजको क्यान्डल स्ट्रङ छ भन्नेको पछाडिको लजिक चाहिँ लामो समय साइडवेज बसेको थियो, त्योभन्दा त्यो साइडवेजलाई चाहिँ ब्रेक तल जाँदै थियो, तर तल सस्टेन गर्न सकेन, इमिडिएटली माथि चाहिँ मार्केट फर्केर चाहिँ माथि आएर बन्द भएको छ, जसले गर्दा यसको इफेक्टले बजार चाहिँ केही माथितिर जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। र माथिबाट जुन सेटअप बनाएर तल झरेको छ त्यो जति पावरफुल थियो तल आउनको लागि त्योभन्दा बढी पावरफुल चाहिँ आजको क्यान्डल चाहिँ बनेको रूपमा लिन सकिन्छ। हुन चाहिँ आजको क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन त्यो चेक गर्न त बाँकी छ, तर आजको क्यान्डलको इफेक्टले भोलि सुरुवाती चरणमा बजार माथि त जाला, माथि सस्टेन गरे पनि नगरे नि अब चाहिँ जबसम्म मैले डिमान्ड जोनकै रूपमा मार्किङ गरेको छु आजको क्यान्डललाई, सो जबसम्म अबको मार्केटले चाहिँ आजको क्यान्डल मिन्स 2700लाई ब्रेक गरेर तल जाँदैन तबसम्म चाहिँ यहीँबाट पनि बजार चाहिँ केही माथितिरको मुभ जेनेरेट गर्न सक्ने पोसिबिलिटी चाहिँ रहने कुरा चाहिँ सेयर गर्न चाहन्छु। र माथिदेखिबाट चाहिँ जुन एउटा प्याटर्न र सेटअप बनाएर चाहिँ बजार तल झर्दै थियो त्यो सेटअपको ले दिनुपर्ने मिनिमम करेक्सन चाहिँ कम्प्लिट भइसकेको हुनाले अब बजार चाहिँ यहीँबाट चाहिँ केही माथितिर जान सक्ने कुराहरू पनि रहन्छ, अथवा माथिबाट एकहोरो घटिरहेको थियो जसले गर्दा बजार चाहिँ अब केही बेस त यो लेभलमा बजार एकाएक ब्रेक गर्दैन, केही बेस त बन्न सक्छ, केही बेस बनाएर अनि बल्ल तलतिर जान पनि दिन्छ। सो टाइम यदि यो छिटो घटेर टाइम वाइज चाहिँ लिने हो भने बजार केही साइड बसेर यो लेभल आजको क्यान्डल एकाएक त ब्रेक गर्दैन, कम्तीमा केही डेजहरू चाहिँ मार्केट यो लेभललाई यो क्यान्डल ब्रेक नगरी बस्ने देखिन्छ र त्यसपछि यदि बजार तल आउँछ भने यो केही समय लिनको लागि चाहिँ यो प्याटर्न क्रिएट गरिरहेको छ भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ। सो ओभरअलमा आजको डेली टाइम फ्रेमको क्यान्डलले चाहिँ धेरै नै राम्रो इन्डिकेट गर्छ। एउटा स्टकको स्टक एनालाइसिस पछि म कन्क्लुजन राख्ने नै छु। ओके, हिजोको भिडियोमा चाहिँ यो सिटी होटलको चाहिँ एनालाइसिस गरिदिनु भनेर कमेन्ट गर्नुभएको थियो। सो मैले हजुरहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, अब यो प्रत्येक भिडियोमा चाहिँ हजुरहरूले कमेन्ट गर्नुभयो भने त्यो कमेन्टबाट एउटा भिडियो छानेर चाहिँ प्रत्येक नेप्से एनालाइसिसमा एउटा स्टक एनालाइसिस पनि म प्रेजेन्ट गर्नेछु। साथै अनि बाँकी रहेको कमेन्टहरूलाई चाहिँ विकेन्ड इन्ड भइसकेपछि चाहिँ शुक्रबार शनिबार आइतबारतिर चाहिँ एउटा भिडियो चाहिँ त्यो सबै कमेन्ट्सलाई चाहिँ कमेन्ट गरेर एउटा भिडियो पनि प्रेजेन्ट गर्ने त्यो सुरु पनि गरिसकेको छु। सिरिज 1 आइसकेको छ, अब यसरी नै नियमित रूपमा गर्ने प्रयास पनि गर्नेछु। सो हिजोको कमेन्टबाट चाहिँ मैले एउटा स्टक लिएको छु, city hotel. So city hotel चाहिँ अहिले हामीले हेर्छौँ भने जब यसको यो चाहिँ हामीले चार्ट हेर्छौँ भने लामो समयदेखिकै रेन्ज हेर्छौँ भने एक लेभलमा आइपिओ स्टार्ट हुने बित्तिकै माथि गयो, त्यसपछि जहिले पनि आइपिओ हुने भनेको यस्तै हो, केही करेक्सनमा जान्छ अथवा अरू स्टक पनि एक करोड बढ्ने भन्ने हुँदैन, करेक्सन जान्छ, केही करेक्सन पश्चात फेरि एउटा चाहिँ हाइट लिएको देखिन्छ, त्यसपछि यो केही करेक्सन दियो, लामो समय साइड बस्यो, अन्तिममा चाहिँ एउटा माथितिरको मुभ जेनेरेट गरेर एउटा चाहिँ म्यानिपुलेसन भइसकेपछि त्यसपछि यो चाहिँ अहिले तल झरेको देखिन्छ। तल झर्ने क्रममा बिस्तारै बिस्तारै घट्यो, अन्तिममा चाहिँ यो यसको चाहिँ एकहोरो अलिकति स्ट्रेट फल चाहिँ भएको यहाँ देखिएको छ। यो चाहिँ मुभ यस्तो यस्तो भएको छ भनेर हजुरहरूले सेयर गर्नु। अहिलेको करेन्ट सिनारीमा हेर्ने अगाडि जुन लेभलबाट चाहिँ मुभ स्टार्ट भएर यो एउटा टप क्रिएट गरेको थियो, लगभग लगभग हामीले हेर्ने त्यही लेभल आसपासमा चाहिँ आएको देखिन्छ। सो अगाडिको प्रिभियस लेभल आसपासमा नै आएको चाहिँ यहाँ देख्न सकिन्छ। सो पहिलो कुरा चाहिँ अगाडिको डिमान्ड लेभल आसपासमा आएको रहेछ भन्ने कुरा यहाँबाट एउटा त्यो बुझियो र त्यसपछि अहिले पनि त्यही लेभलमा चाहिँ साइड बसेको छ। अहिले चाहिँ भर्खर यो प्रोमोटर खुलेको छ, यो प्रोमोटर खुलेको हुनाले यसको सप्लाई चाहिँ अत्याधिक धेरै बढेको छ, 3 करोडभन्दा बढी किता छ, जसले गर्दा यो चाहिँ त्यति धेरै बढ्न सकिरहेको अवस्था चाहिँ देखिएको छैन। र अर्को कुरा मार्केट पनि साइड छ। सो मार्केट स्टकले बजारको सेन्टिमेन्टलाई चाहिँ रिफ्लेक्ट गर्छ, बजारको सेन्टिमेन्ट अनुसार स्टकको मुभ हुन्छ, यो सधैँ नै सेयर गरेको कुरा। र अहिले चाहिँ लामो समयदेखि एउटै लेभलमा चाहिँ साइड बसिरहेको छ। सो यो स्टकलाई चाहिँ अलिकति एकुमुलेसन टाइपमा चाहिँ हेर्न मिल्ने जस्तो देखिन्छ। जस्तै यो स्टकलाई चाहिँ के एजम्सन गर्न सकिन्छ भन्दा अहिले तत्काल चाहिँ यो 350 भन्दा तलतिर नजाला कि भनेर एजम्सन गर्न सकिन्छ। र माथितिर जानको लागि चाहिँ लामो समयको कन्सोलिडेसन छ, अब एक यहाँबाट फल भएको हुनाले यसको चाहिँ एउटा रिब्यालेन्सिङ मुभ पनि यसले दिनु भएको छ, जसले गर्दा यो स्टक चाहिँ यो माथिको लेभलसम्म केही जान सक्ने चान्सेस चाहिँ रहन्छ। तर यसको लागि चाहिँ यसले यो जुन रिसेन्ट अहिलेको हाई छ यसलाई चाहिँ पार गर्नुपर्ने हुन्छ, जुन भनेको 422 आसपास आउँछ। सो यो चाहिँ रेन्जिङ गरिरहेको छ, यसमा तलतिर घटेर एकाएक जान सक्ने सम्भावना चाहिँ कम छ। यसलाई चाहिँ अब एकुमुलेटको हिसाबले जानुपर्छ, यो तलमाथि तलमाथि यसरी गर्न सक्ने सम्भावना चाहिँ रहन सक्ला। तर यदि यसले 422बाट चाहिँ निस्केर माथितिर लाग्छ भने चाहिँ कम्तीमा पनि जहाँबाट चाहिँ फल भएको छ त्यो लेभलसम्म चाहिँ यो मिट हुन सक्ने सम्भावना चाहिँ रहन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यदि त्यस्तो हुन पुग्यो भने यसको टार्गेट चाहिँ 500 हुन आउँछ। यदि त्यहाँसम्म पुग्दैन भने पनि जहाँ चाहिँ यो प्रिभियस अगाडिको चाहिँ लेभल्सहरू छ त्यसलाई मात्र जसलाई चाहिँ ब्रेक गरेर प्रिभियस डिमान्ड जोनहरू जसलाई ब्रेक गरेर बजार तल झऱ्यो सो त्यो लेभलसम्म मात्र पुग्छ भने पनि 450को चाहिँ मिनिमम टार्गेट चाहिँ हुन आउँछ। सो यो कुरा चाहिँ हामी ख्याल गर्न सक्छौँ। सो एकुमुलेसन यो तल बढिसकेपछि किन्नुभन्दा पनि अब कुन हिसाबको ट्रेडिङ स्ट्राटेजी हजुरहरूको हुन्छ, भेरी सर्ट टर्म हो अथवा इन्भेस्टिङ टाइपमा हो, मिड टर्म हो, त्यो लङ टर्म हो, हरेक कुराले म्याटर गर्ने गर्छ। मैले यसको मुभ चाहिँ एनालाइसिस गरिदिन्छु, हजुरहरूले आफ्नो ट्रेड प्लान के छ त्यो अनुसार अगाडि बढ्नु होला। ओभरअलमा यो चाहिँ एकुमुलेट भइरहेको छ, एकुमुलेट हुँदैछ। अब भर्खर प्रमोटर खुलेको हुनाले प्रमोटरको सप्लाई आउन सक्ने सम्भावना चाहिँ नकार्न मिल्दैन, त्यसैले सबै कुराहरू कम्बाइन गर्नुपर्ने हुन्छ। प्रमोटरको सप्लाई आउन सक्ने सम्भावना त्यत्तिकै छ, त्यस्तै यो स्टक चाहिँ अब प्राइसको हिसाबले ठिकै छ, जस्टिफाइड छ, तल्लो लेभलमा छ, त्यसैले केही एकुमुलेसन पनि गर्न सक्ने सम्भावना रहन्छ। 350 ब्रेक गरेर तलतिर जान सक्ने चान्सेस एकदम न्यून छ भने बढेर माथितिर जान सक्ने चान्स चाहिँ राम्रो छ। रिस्क टु रिवार्ड हेर्दा धेरै नै राम्रो देखिन्छ। सो यो कुरा चाहिँ सेयर गर्न चाहन्छु। र एउटा अब फेरि आजको भिडियोमा हजुरहरूले जति कमेन्ट गर्नुहुन्छ त्यसबाट अर्को स्टक भोलि एनालाइसिस गर्ने नै छु। सो भिडियोमा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ओके, अब नेप्सेको कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ जबसम्म बजारले 2700 भन्दा तल जाँदैन तबसम्म चाहिँ मार्केट केही माथितिर जान सक्ने चान्सेस रहन्छ। यसको लागि भोल्युम चाहिँ बढ्न पर्ने हुन्छ। यो कुरा चाहिँ फेरि पनि रिमाइन्ड गर्न चाहेँ, जबसम्म कारोबार रकम बढ्दैन तबसम्म माथिको पार्ट अलिकति जान्छ भनेर खासै भन्न मिल्दैन, माफ गर्नुहोला। र बजार चाहिँ दुईवटा फ्याक्टर छ। पहिलो कुरा चाहिँ मैले एनालाइसिस गरेँ, यहीँबाट 2700 भन्दा तलतिर जाँदैन भने बजार चाहिँ यहीँबाट माथि माथि जान सक्ने चान्सेस रहन्छ इनकेस भोल्युम बढ्यो भने। यदि भोल्युम बढ्दैन भने केही समय यतैतिर साइड माथितिर थोरै त जान्छ, केही साइड बसेर अल्टिमेटली तल आएर अनि बल्ल माथितिर चाहिँ जेनेरेट गर्न सक्छ। सो मार्केटले कस्तो ट्र्याक क्यास गर्छ त्यो हेर्छु। मेरो एनालाइसिस मन परेछ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।